यतिखेर हामी देवचुली नगरपालिका वार्ड नम्बर 5 मा रहेको बन्दिपुर गाउँमा विशेष हर्कपुरमा छौँ र यहाँ आज हामी भुइँकटहर खेती यहाँ गरिने भुइँकटहर खेतीको प्रवर्धन गर्नका लागि हामी आइपुगेका छौँ। भुइँकटहर खेती गर्ने खेती भएकै ठाउँमा हामी आइरहेका छौँ र तपाईँहरूलाई यो भुइँकटहर खेतीको बारेमा केही जानकारी पनि गराउनेछौँ र यहाँको भुइँकटहर खास गरी बन्दिपुर क्षेत्र भनेको भुइँकटहरको पकेट क्षेत्र पनि हो। वार्षिक रूपमा 50 लाखभन्दा बढीको भुइँकटहरको कारोबार पनि हुने गर्छ र यहाँ दुई समय, वर्षमा दुई समय, बर्खाको समय र हिउँदको समयमा भुइँकटहर बिक्री गर्ने गरिन्छ। अहिले भने भुइँकटहर बिक्री गर्ने समय हो। हामी यहाँ बारीमा पनि देख्न सक्छौँ भुइँकटहर कोही फलिरहेका छन्, कुनै पाकिरहेका छन्। फलेका भुइँकटहर बिस्तारै पाक्ने क्रममा गइसकेपछि उहाँहरूले बिक्रीका लागि दलदले बजार लगायतका विभिन्न ठाउँहरू, देशका विभिन्न ठाउँहरूमा पनि पुर्याइरहनु भएको छ। हामी किसानहरूसँग पनि कुरा गर्छौँ, यहाँको बारेमा तपाईँहरूलाई देखाउँछौँ। यो पारी पाखामा चाहिँ भुइँकटहरको बिरुवा रोपिएको छ। गत वर्ष रोपिएको भुइँकटहर हो। यसको एक वर्षपछि फल्न सुरु गर्छ। यो पाखामा सहज के छ भने पाखा पखेरुमा भुइँकटहर फल्छ। किसानहरूलाई पाखा पखेरुमा खेती गर्नुभन्दा भुइँकटहर खेती लगाउन सहज पनि हुने भएको कारणले गर्दा यहाँका किसानहरू भुइँकटहर खेतीमा आकर्षित भएका छन्।
नमस्कार, मेरो नाम हेमबहादुर फेवाली अनि हाम्रो के अरे दैत्य खोला कृषक समूहको अध्यक्ष।
तपाईँको समूहमा कतिजना हुनुहुन्छ नि?
हाम्रो 25 जना।
अनि यहाँ भुइँकटहर खेती गर्ने 25 जनाले भुइँकटहर खेती गर्नुहुन्छ?
हजुर हजुर।
के छ भुइँकटहर खेती अहिले यो वर्ष कस्तो छ नि?
यो वर्ष पोहोरभन्दा यो वर्ष अलि धेरै नै छ सर।
ए, अनि बिक्री पनि गर्न सुरु गर्नुभएको छ यो वर्ष होइन?
हजुर।
कतिको बिक्री हुन्छ जस्तो छ यो वर्ष चाहिँ?
यो वर्षमा लगभग यस्तै अनुमानले 50-60 लाख जति हुन्छ होला।
अनि बिक्री गर्नको लागि तपाईँहरूले कहाँ कहाँ पुऱ्याउनुहुन्छ नि भुइँकटहर?
हामीले बिक्री गर्नको लागि दलदले, काउसती, गैँडाकोट अनि नारायणघाट।
के चाहिँ बिक्री गर्न अप्ठ्यारो छ कि अब अलि सहज भएको छ अहिले?
अनि अप्ठ्यारै छ सर।
केमा लानुहुन्छ यहाँबाट बिक्री गर्नको लागि?
हामीले गाडीमा लाने हो, बाटो टाढा छ।
हजुर। अनि तपाईँहरूलाई यो भुइँकटहर खेती प्रवर्धन गर्नका लागि कुन कुन संस्थाले सहयोग गरेको छ नि?
हाम्रो कृषि शाखा हो।
नगरपालिकाको?
हजुर, नगरपालिकाको।
ए, अब नगरपालिकाले तपाईँहरूलाई अझै के के गरिदिए सजिलो हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई सबभन्दा र हामीलाई बाटोको समस्या छ। बाटो अझै राम्रोसँग बनाइदियो भने हामीलाई त्यो भुइँकटर लानलाई सजिलो हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँको यहाँ आउनुसम्म त पिच बाटो छ नि?
हजुर, यहाँ अलिकति हाम्रो कच्ची बाटो छ, त्यसको लागिलाई हामीलाई अलिकति अप्ठ्यारो छ कि।
हजुर। ए, कहाँतिमा अलिकति समस्या भएको चाहिँ?
यता धबा, त्यो हर्कपुरदेखि धबा जाने बाटो अप्ठ्यारो छ।
ए, अनि हामीले केही केही किसानहरूले डोकोमै बोकेर काउसती दलदलतिर भुइँकटहर बेचेको पनि देख्न सक्छौँ होइन?
हजुर,
अनि किन उहाँलाई यहाँबाट लान के गाडीहरूमा लान अप्ठ्यारो भएर हो कि किन उहाँहरूले त्यसै लाने गर्नुहुन्छ?
होइन, लाने त हामीले यहाँबाट गाडीमै हो, तर गाडीमा लानेलाई पनि बाटो अलि गाडी हिँड्नेलाई अलिक बाटो अप्ठ्यारो छ।
ए, अनि यो कसरी बिक्री हुन्छ नि, प्रति गोटा कसरी बेच्नुभयो तपाईँहरूले?
कतिवटा यो साइज अनुसारले हामीले 150देखि 100 अनि यस्तै बेच्छ, 150 100सम्म बेच्छौँ हामी।
ए, अनि एउटा गुनासो पनि सुन्ने गरिन्छ, जस्तै त किसानहरूले थोरै मूल्यमा बेच्ने अनि बजारमा धेरै मूल्य पर्ने भन्ने छ। तपाईँहरूको त यहीँबाट बेच्न पऱ्यो भने, तपाईँको बारीबाटै बेच्न पऱ्यो भने पनि मूल्य एउटै छ कि अलिक फरक छ?
नाइ, हाम्रो बारीबाट बेच्यो भने त अब यहीँबाट उठाउने हो त अलि सस्तो नि पर्छ।
हजुर। अनि यहाँ तपाईँहरूको समूह भएको किसानहरू यो खेती गर्न कतिको खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै छ खेती गर्नको लागि।